नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक एवं लमजुङका प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले कम्युनिस्टहरू एक हुनुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा लमजुङले नेपालीहरूको महान चाड दशैं, तिहार, नेपाल सम्बत र छठ पर्वको अवसरमा बिहिबार आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। देशमा एकाधिकार, दलाल र पुँजीवादको बिगी भएकाले यसलाई विस्थापित गर्न कम्युनिस्ट एकीकृत हुन आवश्यक रहेको उहाँको भनाइ थियो। यसका लागि तल्लो तहदेखि माथिसम्म कम्युनिस्टलाई एकीकृत गरी सचेत विचार ल्याउनु पर्ने उहाँले बताउनुभयो। नेता गुरुङले 2 वर्षभित्रमा अर्थतन्त्रमा न्यूनतम आत्मनिर्भरको वातावरण सिर्जना गरी बाहिरी आयातको अन्त्य गर्ने सरकार लागि परेको बताउनुभयो। यस्तै 5 वर्षभित्रमा दैनिक उपभोग गर्ने वस्तुहरू तयार गर्ने उद्योगलाई पुनः स्थापना गरी तीव्र गतिमा सञ्चालन गर्नेतर्फ सरकार लागि परेको बताउनुभयो।
रूपान्तरको दुईटा बाटो हो। एउटा बाटो भनेर भनेको चाहिँ एउटा शस्त्र विद्रोहको तरिकाबाट हो, अर्को बाटो भनेर भनेको शान्तिपूर्ण रूपले निर्वाचनको प्रक्रियाबाट हो। दुईटा बाटो हो। दुईटा बाटो मध्येमा चाहिँ राजतन्त्रलाई विस्थापित गर्ने तहसम्म, सामन्तवादलाई चाहिँ एक तहसम्म विस्थापित गर्ने तहसम्म चाहिँ त कतिपय शस्त्र सङ्घर्षका बाटोहरू पनि अवलम्बन गऱ्यौँ, शान्तिपूर्ण बाटो पनि अवलम्बन गऱ्यौँ। सबैलाई जोडेर चाहिँ सामन्तवादलाई विस्थापित गर्ने तहसम्म त हामीले त्यो बाटो अपनायौँ। अब एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नका लागि चाहिँ, त्यसलाई पराजित गर्नका लागि चाहिँ तपाईँको चाहिँ ऊ शस्त्र ढङ्गले आएको भएदेखि हामी पनि शस्त्र ढङ्गले जानुपर्ने स्थिति हुन सक्थ्यो। तर ऊ त्यो रूपले नआइकन ऊ माइक्रो म्यानेजमेन्टको प्रक्रियाबाट चाहिँ शान्तिपूर्ण ढङ्गले संविधानको दुहाई दिएर, कानुनको दुहाई दिएर त्यसैको आड भरोसामा माइक्रो म्यानेजमेन्टको प्रक्रियाबाट आइरहेको अवस्थामा त चाहिँ हामीले पनि त्यही ढङ्गले लड्नु पर्यो।
देशमा परनिर्भरता बढ्दै गएकाले आफै आत्मनिर्भर हुनुपर्ने र कृषि तथा औद्योगिक उत्पादन गर्न आवश्यक रहेको बताउनुभयो। सडक यातायात, सिंचाई, बिजुली जस्ता पूर्वाधार विकासमा जोड दिँदै अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा बोल्दै नेता गुरुङले राजनीतिक दलका बीचमा एकले अर्कालाई निषेध गर्ने भन्दा पनि सहकार्यका साथ अघि बढ्न आवश्यक रहेको बताउनुभयो। एउटा पार्टीले अर्कोलाई ढलाउन खोजिन्छ, यसले देशमा समस्या आउँछ। राष्ट्रिय मुद्दामा सबै पार्टी सहकार्यका साथ अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। गण्डकी प्रदेश नेकपा संसदीय दलका प्रमुख सचेतक मायानाथ अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेशका सांसद धनञ्जय दवालीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा गण्डकी प्रदेशका सांसद मधु अधिकारी, संविधान सभाका पूर्व सदस्य जमरमान खले, टुका हमाल लगायत नेकपाका जिल्ला नेताहरू, स्थानीय जनप्रतिनिधि तथा सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि तथा नेकपाका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। लमजुङको बेसी सहर नगरपालिका 2 चिसापानी गाउँको ओम सिद्धार्थ युवा क्लबलाई नगद तथा खेलकुद सामग्री सहयोग प्राप्त भएको छ। रोजगारीको सिलसिलामा देश विदेशमा रहेका र दशैं मनाउन गाउँ आएकाहरूले क्लबलाई बुधबार एक कार्यक्रमको आयोजना गरी सहयोग गरेको हो। गाउँमा दशैं मनाउन आएका 14 जना युवा युवतीले क्लबद्वारा निर्माणाधीन खेल मैदानका लागि क्लबलाई 31,500 रुपैयाँ सहयोग गरेको क्लबका कोषाध्यक्ष तीर्थ बहादुर गुरुङले बताउनुभयो। यस्तै दुबईबाट आउनुभएका गाउँकै जनक गुरुङले क्लबलाई एकवटा फुटबल र 10 थान जर्सी सहयोग गर्नुभएको छ। गाउँ आएको समयमा क्लबलाई सहयोग गर्न पाएकोमा खुसी लागेको उनीहरूले बताएका छन्। आफ्नो गाउँ र क्लबको लागि मायाका साथ सहयोग गरेको भन्दै क्लबका वरिष्ठ सदस्य प्रीति गुरुङ र मिनबहादुर गुरुङले धन्यवाद ज्ञापन गर्नुभएको थियो। क्लबका सचिव चन्द्रराज गुरुङको सभापतित्वमा भएको कार्यक्रमको सञ्चालन सदस्य मणिराज गुरुङले गर्नुभएको क्लबका संस्थापक अध्यक्ष हिरा सिंह गुरुङले बताउनुभयो।